Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
हामी यहाँ आइसकेको छौँ र सरिन कुमार तामाङ दिदीलाई हामीले प्रत्यक्ष हेरिरहेको छौँ र कता जानुपर्छ। 13 वर्षको बसाइपछि लाइभमा तपाईँले हेर्न सक्नुहुन्छ सरिन कुमार तामाङ दिदी, म जेरी ताम्राकार दिदीलाई
सरप्राइज thank you, thank you so much.
ढोक गरेँ Sarin Kumar दिदीलाई र मान्छेहरूको सफल उद्धारपछि चाहिँ यसरी पनि भव्य स्वागत पाउनु भएको छ र मिसन नेपालको टिमबाट
पुरा सरप्राइज भयो है मलाई त।
ल एकजनाले यो
को हो र?
हजुर म एक समाजसेविका हो।
को?
सरिन कुमार तामाङ दिदीले धरतीलाई ढोकेर चाहिँ मातृभूमिको एउटा हुन्छ। यतापट्टि
जुन ठाउँमा
13 वर्षपछिको इजरायल बसाइमा चाहिँ सयौँ अलपत्र मान्छेहरूको उद्धार गर्न सफल सरिन कुमार तामाङ इजरायलको बसाइमा पनि उहाँले देशको निम्ति र जनताको निम्ति धेरै काम गर्नुभएको छ।
आइयो देश
कस्तो लागिरहेछ दिदीलाई
एकदमै एकदमै खुसी लागेको छ।
आउनु बित्तिकै आफ्नो मातृभूमिलाई कस्तो फिल भइरहेछ तपाईँलाई?
Mission Nepal team.
ल यतापट्टि
Thank you so much है, यहाँ सबैजनालाई सरप्राइज दिनुभयो है मलाई त।
नेपालमा आउँदा कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु होइन, उत्साहित छु। जे होस् अब कर्मभूमि छोडेर आउनु पर्दा दुःख नै छ, दुःख लागेको छ। त्यही माथि अब आफ्नो देशमा आउनु पर्दा खुसी त छँदैछ। र आज जुन ठाउँबाट मैले चेलीबेटीहरूलाई उद्धार गरेर यो ढोकाबाट चाहिँ मैले निकाल्ने गरेँ, त्यही ढोकाबाट आज आफू निक्लिनु पर्दाखेरि
बाबा, यतापट्टि
खुसी लागेको छ एकदम।
खुसी पनि म भावुक पनि भएको छु कि लाग्छ कि म पीडित भएर निक्ले जस्तो फिल भयो कि मलाई। हो नि, म यही ढोकाबाट मैले कैयौँ अल्पत्र परेको दाजुभाइहरू निकालेको छु है। अनि जब त्यो ढोकाबाट निक्लिँदाखेरि उनीहरूले यस्तो आङ तन्काउँछ नि, त्यो देख्दाखेरि त्यो जस्तो आनन्द र शान्तिको अरू कुनै पनि अनुभूति मलाई हुँदैन थियो है।
अलिकति
देवी दर्शकबिन, म अलिकति म यहाँनिर फोकस
आज
यो चाहिँ यसो
गराउन चाहन्छु। हामीले सरिन खङ्वा तामाङ जसले चाहिँ इजरायलमा बसेर धेरैजना दुखी पीडित, अब त्यहाँ हुँदाखेरिको आफ्नो काम ड्युटी होइन, आफ्नो थकान, आफ्नो व्यस्तता आफ्नो साइडमा राखेर चाहिँ धेरै पीडितहरूलाई चाहिँ उद्धार गर्न सफल हुनुभएको थियो।
देवी कार्कीले हेर्दै हुनुहुन्छ। लभ you.
अहिले पनि भनिहाल्नुभयो यही ढोकाबाट साँच्चीकै उहाँले धेरैजना नेपाली दुखी पीडित बेसहाराहरूलाई चाहिँ उद्धार गरेर इन्ट्री गराउनु भएको छ भने आज आफू पनि आउनु भएको छ। अलिकति उहाँ चाहिँ अलिकति हुन्छ नि भावुक पनि हुनुभएको छ। साँच्चीकै के सम्झिनु भयो भन्नु त?
मैले भनिहालेँ नि है, म आफै पीडित भएर निक्लेको फिल गरेँ कि। किन भन्दाखेरि अब कैयौँ दाजुभाइहरूलाई मैले यो गेटमा मैले तपाईँहरूले अन्तर्वार्ता लिँदै गरेको मैले देखेको होइन। अनि चेलीबेटीहरूले यही गेटबाट अन्तर्वार्ता दिइराखेको, अनि कसले उद्धार गर्यो भन्दा सरिन सरिन भन्ने, यो सरिन भन्ने को हो भनेर मान्छेहरू खोजी गर्थ्यो। आज त्यही गेटबाट चाहिँ म निस्किएँ नपाउँदाखेरि अब खै मसँग त
शब्दै रहेन होइन?
शब्दै रहेन है।
ओके।
सरिन कुमार तामाङ दिदीको बारेमा म दुई शब्द बताउन चाहे। अहिले 2 महिना अगाडिको मात्रै कुरा हो। साउदी अरबमा 14-15 जना नेपालीहरूलाई चाहिँ एउटा मेन पावरले विदेश पठाएको थियो र 3 महिनासम्म त्यहाँ न खानाको व्यवस्था, न त्यहाँ लाउने व्यवस्था, न सुत्ने व्यवस्था। उहाँले दिन रात दुःख गरेको आफूले कमाएको पैसाबाट 2-4 जना अभियन्ताहरूसँग मिलेर 3 महिनासम्म 14-15 जनालाई खानाको व्यवस्था गरेर मेन पावरका सञ्चालकसँग लडेर त्यसपछि मलाई पनि उहाँले सहकार्यमा ल्याएर उहाँको अभियान, उहाँको दुःख, उहाँले दिनरात दुःख गरेर 14 जना नेपालीलाई सकुशल नेपाल पनि ल्याउनु भएको छ र यस्तो अभियान उहाँले सहयोग गरिसक्नुभयो। 13 वर्षसम्म इजरायलको बसाइमा 24 घन्टा आफ्नो ड्युटी, त्यसपछि देश र जनताको सेवाको निम्ति दिनरात दुःख गरेको यो एउटा राम्रो गिफ्ट मात्रै हो, यो धेरै सानो गिफ्ट हो भन्न चाहन्छु। एउटा महिला 13 वर्षसम्म इजरायलमा बसेर फँसेका चेलीबेटी, फँसेका दाजुभाइहरूको निम्ति दिनरात दुश्मनी लगाएर उहाँका कति कति चरित्र हत्या भए, त्यसको लागि म कतिपल्ट साइबर क्राइम देखाएको छु। एउटा राम्रो काम गर्नेको निम्ति हामीले एउटा हौसला बढाउनको निम्ति मात्रै आज यो सानो कार्यक्रम राखेको हो र उहाँले आउने दिनहरूमा विदेशमा बसेर त यत्रो अहिलेसम्म 5-6 जनाको उद्धार गर्नुभयो भने नेपाल आएर अब यो देशमा कति राम्रो सेवा गर्नुहुन्छ होला भनेर हामी मिसन नेपालको टिमले उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र हजुरको मनमा लागेको दुई शब्द कुरा यसो मिडियामा राखिदिनु।
ओके, अलिकति म प्रसङ्ग जोडेँ होइन। जस्तो हिजो तपाईँ हुन त अब अहोरात्र खटिराख्नु भएको छ, एकदम तपाईँ बिरामी हुँदा पनि पीडितकै आवाजहरू सुनिराख्नु भएको थियो र पीडितकै लागि लडिराख्नु भएको थियो। त्यसको लागि हामी साँच्चीकै हृदयदेखि नै नमन गर्न चाहन्छौँ। साँच्चीकै तपाईँ जस्तो साहसिलो एकजना नारी यसरी चाहिँ साहसिलो भएर गर्दाखेरि यति धेरै पीडितले चाहिँ उद्धार पाउँदो रहेछ भनेदेखि साँच्चीकै सबैजनाको यो खालको भावना र यो खालको जोस जाँगर आउने हो भनेदेखि कोही पनि यसरी अलपत्र परेर बस्नु पर्दैन थियो होला होइन। त्यो भन्दै अब जस्तो तपाईँ यता आउने बेलामा पनि अर्को एकजना पीडित, तपाईँ आफै भावुक भइराख्नु भएको थियो त्यो होइन, मैले हेरेको थिएँ अलिकति लाइभ होइन, आफै भावुक भइराख्नु भएको थियो। त्यो बेलामा पनि एकजना पीडित हुनुहुन्छ भनेर भनिराख्नु भएको थियो। त्यो बेला चाहिँ कस्तो खालको सोचाइ आएको थियो? त्यो बेला अलिक आफूलाई कन्ट्रोल गर्न पनि सकिराख्नु भएको थिएन, अहिले जस्तै भइरहेको थियो।
यो इराकको बिन्दा कामीको केस थियो होइन। उसको भिडियो चाहिँ मलाई भाइबरबाट आयो है। भाइबरबाट भिडियो आइसकेपछि त्यो भिडियो देख्दाखेरि पनि हेर्दै डर लाग्दो। तपाईँलाई मैले प्रत्यक्ष लाइभमा पनि देखाएको है। पुरा यो आँखा नाक त एउटा घाँटीमा र नाक मात्रै देख्छ, अरू केही पनि देख्दैन है। त्यस्तो अवस्थाको एउटा हातखुट्टा केही पनि थिएन उहाँको खोजी कार्य गर्नुको लागि। तर सामाजिक 12 बजे राति जब त्यो भाइबरबाट त्यो भिडियो चाहिँ अपडेट भयो, म त्यो दिन चाहिँ त्यो भिडियो देखेर चाहिँ धेरै भनौँ न रातभरि नै सुत्न सकिनँ। मैले राति नै 1 बजे नै त्यो स्ट्याटस अपडेट गरेको थिएँ पछिबाट चाहिँ। पछिबाट चाहिँ मैले सबै कुराहरू पत्ता लगाएर अब दलाल एजेन्टहरूलाई चाहिँ खबरदारी गरिसकेपछि चाहिँ उसलाई एकदमै कुटपिट गर्ने, खाना नदिने गरेकोले गर्दाखेरि त्यस्तो अवस्था थियो। अनि अहिले जब मैले उसलाई सार्वजनिक गरेँ र खबरदारी गरेँ एजेन्टहरूलाई, त्यो गरिसकेपछि चाहिँ उनले खाना पायो होइन, र साथै कुटपिटबाट चाहिँ वञ्चित भयो। अहिले चाहिँ राम्रो छ भनेर भनेको थियो। र पछिबाट मैले यो केसलाई ह्युमन ट्राफिकिङमा पनि दर्ता गरेको छु। तर अब कतिपय अवस्था कस्तो हुन्छ भन्दाखेरि हामीले सङ्घर्ष गरेर मात्र पनि हुँदैन र परिवारले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। र परिवार ह्युमन ट्राफिकिङबाट मैले त सरहरूलाई भनिराखेको थियो र त्यो दौरान अब ह्युमन ट्राफिकिङबाट चाहिँ सरहरूले सोध्नुभयो बिन्दालाई के गर्नुहुन्छ, अहिले राम्रो छ भनेर चाहिँ भनिदिएछ। अब राम्रो छ भने सरकार कसैले साथ दिँदैन होइन। अनि त्यही हो, अहिले चाहिँ उसलाई खाना र बस्न चाहिँ राम्रो दिइराखेको छ, कुटपिट गर्दैन त्यो मेरो दबाबले गर्दाखेरि। तर उद्धार गर्न सकेको छैन। 4-5 महिनापछि चाहिँ ऊ आफै नेपाल आउँछ भन्ने सुनेको थियो, तर फेरि पछिबाट सम्पर्क नै भयो। म आफू पनि व्यस्त भएँ। र म आज यहाँहरूको मिडियाबाट होइन, मेरो अब प्रवास बसाइ अब सकिएको अवस्था छ। त्यो बेला मैले अहिले जति पनि मलाई सहयोग गर्ने मेरो भाइहरूलाई, बहिनीहरूलाई सम्झिनु पर्ने हुन्छ। जसले मैले विशेष गरेर मैले 3-3 महिना पनि अभियान चलाएर 15जना भाइहरूलाई पालेको छु। फेसबुकमा अभियान चलाएर खानाको बन्दोबस्त गरेको छु अभियान चलाएर फेसबुक मार्फत होइन। त्यो दौरान अलमराई कम्पनीको भाइहरू, सम्पूर्ण भाइहरू र त्यस्तै गरेर हाम्रो खगेन्द्र पत्रकार खगेन्द्र बराल भाइ हुनुहुन्छ, त्यसरी खेम भाइ हुनुहुन्छ होइन, विशाल सर हुनुहुन्छ, विशाल श्रेष्ठ एनआरएनको अब कुन पदमा हुनुहुन्छ त्यो मलाई थाहा भएन, एनआरएनको हुनुहुन्छ। लगायत अब इराकको लागि चाहिँ हाम्रो सानो शेर्पा पेम्बा भाइ, अनि त्यसै गरी विनोद श्रेष्ठ भाइ, यहाँहरू सबैजनालाई म सम्झन चाहन्छु। म प्रवास हुन्जेलसम्म यहाँहरूले जुन तरिकाले मैले जुन कुरा अपडेट गरेपछि उहाँहरू मेरो लिङ्कमा, मेरो सम्पर्कमा आइसकेपछि ल टक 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 हाम्रो काम बन्ने गरेको एउटा टिमै हुन्छ कि अब एउटा मेरो मात्रै हुँदैन कि हामी सबैजनाको एउटा होल टिम भएकोले गर्दाखेरि यसमा मेरो मात्रै मेहनत हुँदैन, सबैजनाको टिम वर्क भएकोले गर्दाखेरि चाहिँ म यहाँ भाइ बहिनीहरूलाई इराकमा भएको सानो शेर्पा पेम्बा भाइ, विनोद श्रेष्ठ भाइ, त्यसै गरेर उसको साउदीको चाहिँ खगेन्द्र बराल भाइ, त्यसै गरेर खेम भण्डारी भाइ अनि विशाल श्रेष्ठजी, सबैलाई म सम्झिन चाहन्छु। प्रवासमा हुन्जेल मलाई तपाईँहरूले धेरै धेरै साथ दिनुभयो। अलमराई कम्पनीको भाइहरूले पनि धेरै 15जना भाइहरूलाई 20 दिनसम्म उहाँहरूले चाहिँ कम्पनीबाटै खाना ल्याइदिनु भयो। अलिकति मलाई सहज भयो त्यसपछि। र यहाँहरूलाई पनि सम्झिन चाहन्छु सम्पूर्ण। त्यसै गरी आर्थिक सहयोगी जब मैले अभियान चलाउँछु, जो जतिले अभियानमा मलाई साथ दिनुभएको छ यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र मलाई अलिक दिन नेपालमा 14 वर्षपछि होइन, अब 11 वर्षपछि 2011मा आउँदाखेरि एउटा नर्मल छोरी थियो। मेरो एउटा उद्देश्य एउटै थियो, पैसा कमाउने होइन, घर बनाउने एउटा हुन्छ नि होइन, साधारण छोरी मान्छेको त्यो थियो। जब फेसबुक सञ्जालबाट प्रगति अब step by step step by step बढ्दै गइसकेपछि चाहिँ अहिले आएर चाहिँ एउटा जुन अभियानकर्ता जस्तो भइरहेको छु होइन, म ठुलो त होइन, मेरो आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने आवाजविहीनहरूको आवाज बनिदिएको मात्रै हो। र त्यो दौरान यहाँहरू सबैजना मलाई साथ दिनुभएको छ र मलाई अलिक दिन, केही दिन केही महिना लाग्न सक्छ, 5-6 महिना लाग्न सक्छ आफूलाई एउटा स्वदेशमा व्यवस्थापन गर्नको लागि। हरेक कुराहरूको सोच्नुपर्ने हुन्छ र त्यसपछि फेरि त्यस्तै समस्याहरू आइसकेपछि धेरै पेन्डिङमा बसेको छ म्यासेजहरू। र आज म मात्रै बिहान मैले कतारमा हेर्दाखेरि 5वटा म्यासेज आएको थियो र मैले म्यासेज कसैको रिप्लाई गरेको छुइनँ। र जो जतिले मलाई आश गरेर बस्नुभएको छ तपाईँहरू अब धैर्य धारण गरिदिनु होला। यदि म समयमा आउनु उपस्थित हुन सकिनँ, तपाईँहरूलाई अति गाह्रो भएको छ भने पीडितहरूलाई है, यो विशेष गरेर छ भने मेरो भाइहरू हुनुहुन्छ काशी जेटली, त्यसरी कृष्ण थापा होइन हुनुहुन्छ, उहाँहरूसँग एचबी ताम्राकार, ज्वाला बुनु हुनुहुन्छ, त्यसै गरी पेनी मेरो बहिनी हुनुहुन्छ, सबैसँग सम्पर्क गरेर यहाँहरूले चाहिँ आफ्नो समस्या राख्नुहोला। र म फ्री भएपछि मेरो अब स्वदेशको बसाइ व्यवस्थापन गरिसकेपछि चाहिँ म फेरि पुनः यहाँहरूमाझ उपस्थित हुनेछु। त्यति दिनसम्मको लागि साह्रो गाह्रो छ भने यहाँहरूले मेरो भाइ बहिनीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब यहाँ गङ्गा बहिनी पनि हुनुहुन्छ। यदि होइन अलिक चलिरहेको छ भने चाहिँ अलिकति मलाई समय दिनुहोस्, किनभने म अलिकति अतालिएको पनि छु कि अब मलाई मेन कुरा त गाडी कसरी अब होइन मान्छेले भन्ला यस्तो उस्तो भन्ला, तर पनि अब मैले छोडेर गएको नेपाल र म फर्किसकेको नेपालमा केही भिन्नता भइसकेको छ, त्यसले गर्दाखेरि अलिकति समय लाग्छ।
ओके, 2-4 दिन टाइम लाग्छ। ओके, अब अलिकति सिरियस कामकै मात्रै कुरा भइरहेको छ यहाँनिर होइन। जस्तो अलिकति म तपाईँको विदेश बसाइको पनि कुरा कोट्याउन चाहेँ, कस्तो रह्यो समग्रमा इजरायल बसाइ कस्तो रह्यो?
समग्रमा चाहिँ भन्नुपर्दाखेरि अब सुरुमा त मैले पनि दुःख धेरै पाएको, मेरो खुट्टै भाँचेको हो यो है, 6 महिना गएको, 6 महिनामा खुट्टा भाँचेर 8 महिना बसेको मान्छे। तर पनि मैले सङ्घर्ष गरेँ, कसैलाई दुःख पनि दिएन। अब काम नजान्दाखेरि, सिप नजान्दाखेरि, अब त्यति 2006मा जाँदाखेरि ग्यास त्यति चलाउन जान्दैन थियो। अब इजरायलको कस्तो हुन्छ भने एकचोटि ढोका लक भइसकेपछि फेरि खुल्दैन, ढोका लक भइसक्यो बाहिर छिरिसकेपछि चाबी बिना खुल्दैन है। अनि त्यस्तोबाट पनि म त्यस्तो समस्याबाट पनि झन्डै आग लागिबाट हुन्थ्यो। 4 तलाको अब नेपालको छोरी भएर होला है, त्यो झ्याल झ्याल झ्यालबाट गएर त्यो गमलामा टेकेर गएर झ्याल खोलेर ग्यास निभाएको घटना पनि छ। मैले सामाजिक सञ्जालमा पनि लेखेको छु। धेरै सुरु सुरुमा गाह्रो भयो, पछिबाट चाहिँ अब सहजै भएर गयो। अब राम्रो भयो, मैले इम्प्लोयर पनि राम्रो राम्रो पाएँ। उहाँहरूलाई अब म त फर्किने सुरुमै थिएँ, तर उहाँहरू चाहिँ अब मलाई फर्किन नदिएको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि मेरो इम्प्लोयर अब घर पुगेपछि फोन गर्नुपर्ने हुन्छ। कतारसम्म पनि मलाई अपडेट गर्दै हुनुहुन्थ्यो। मेरो जे होस् शरिन खिउमा तामाङ सामाजिक सञ्जालमा मात्रै होइन, व्यवहारिक रूपमा पनि शरिन खिउमा तामाङ बनेर देखाएको छ। त्यसले गर्दाखेरि म आफूलाई चाहिँ घमण्ड होइन, गर्व चाहिँ गर्छु, गर्व चाहिँ गर्छु।
जस्तो अब तपाईँले यस्तो मेहनत गरेर काम गरेको हामीले देखिराखेको छौँ र धेरैजनाले चाहिँ राहत पनि पाउनु भएको छ तपाईँको थ्रुबाट, चाहे त्यो एउटा टिमवर्कै किन नहोस् होइन।
हजुर हजुर
त्यति हुँदाखेरि पनि समय समयमा अघि जेरी भाइले पनि जोडिराख्नु भएको थियो, चरित्र हत्या गर्ने यस्तो उस्तो लेख्ने, त्यसले कतिको धेरै पिन्च पार्थ्यो,
धेरै धेरै अब बाहिर मैले देखाउन सक्दिनँ, जहिले पनि मैले आफूलाई बलियो नै बनाएको छु आत्मबल, तर म त मान्छे हो नि त, मेरो मन ढुङ्गाले बनाएको छैन र फलामले पनि बनाएको छैन, मलाई पनि दुख्छ मन। अनि कतिपटक आहत हुन्छ होइन, अनि त्यतिखेर फेरि जति पनि भाइ बहिनीहरूले मलाई हौसला दिनुहुन्छ, फोटो खिचेर भाइहरूले ल शरिन दिदी तपाईँ यस्तो उस्तो फेरि हौसला दिएर जुर्मुराउनुहुन्छ। फेरि त्यो दुखेको मुटुहरूलाई फेरि एक ठाउँमा पोको पारेर फेरि तङ्ग्रेर उठ्ने कोसिस गर्छु, फेरि छ तर त्यस्तै बनेर हिँड्छु। तर बाहिर हेर्दाखेरि बलियो भए पनि भित्र चाहिँ मन दुखेकै हुन्छ।
दुखेको हुन्छ है त्यस्तो कुराहरूले। तर त्यस्तो कुराहरूलाई तपाईँले पार लगाउँदै अगाडि बढेर आफ्नो कामहरू सक्सेस बनाउनु भयो।
हो,
अब नेपाल आउनु भएको छ, धेरैको गुनासो चाहिँ मलाई पर्सनली पनि मेसेज गरिराख्नु भएको थियो, उहाँ सधैँभरिको लागि आउनु भएको हो कि फेरि जानुहुन्छ कि अन्कै देश जानुहुन्छ कि भन्ने कुरा आइरहेको थियो।
होइन होइन होइन, अहिले चाहिँ मैले कहीँ पनि जाने प्लानिङ गरेको छुइनँ खासो भने। अब आफ्नै देशमा बस्ने मेरो आशा मनसाय छ होइन, सोच छ केही गरौँ भन्ने। अब ज्वाला बुनुहरू पनि आइराख्नु भएको छ, एसपी ताम्राकार भाइहरू पनि आइराख्नु भएको छ। अब त्यसले गर्दाखेरि चाहिँ अब हेरौँ, यदि सबैजना आयो, भाइ बहिनीहरू सबैजना आयो भने एउटा मुभ गरेर चाहिँ अब अगाडि बढ्ने सोचमा छु। अब थाहा छ तपाईँलाई नेपालको माहौल है, अब बाटैमा मलाई डर देखाइदिएको छ है, डराउने त म पटक्कै पनि होइन। यो बाटै त्यस्तो छ, ज्यान हथेलीमा लिएर हिँड्न पर्ने अवस्था छ होइन, डर धम्की त्रास त आइहाल्छ, तर आफू साँचो छ भने त मर्दा पनि केही पनि त्यो पीडा हुन्न जस्तो लाग्छ मलाई। त्यही
भनेपछि अब नेपालमै केही गर्ने विचार छ, स्पेसल्ली समाजसेवालाई नै लिएर कि आफ्नै पर्सनल बिजनेस अथवा के?
हजुर। होइन, अब अलिकति टेवा त चाहिन्छ। भरे मान्छेले शरिन खिमा तामाङको आर्थिक आय स्रोत के छ भन्छन्, जस्तो मैले सोध्छु नि त कसैलाई होइन, त्यतिकै दौडै हिँड्दाखेरि त फलानाको आय स्रोत के छ त भन्ने हुन्छ। त्यस्तै गरेर मलाई पनि आय स्रोत सोध्ने अधिकार छ। त्यसले गर्दाखेरि म चाहन्न कसैले पनि औँला उठाएको। त्यसले गर्दाखेरि पहिला स्वावलम्बी बनौँ होइन, आय स्रोतको लागि ढोका खोलौँ। अब कमाएर अब ल्याएको के छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ के कति ल्याएको छ भन्ने कुरा है,
खुलाइदिनु साथ जनता जान्न चाहन्छ सरिन खम्ना तामाङले के के
जनता जान्न चाहन्छ है।
चक्लेट चाहिँ होला कि
ल्याउनु भएको छ कमाएर।
चक्लेट चाहिँ ल्याएको छु, भारी मैले अस्ति नै स्ट्याटस राखेको छु, थोत्रे लुगा बोकेर आएको छु भनेर है, 14 वर्षदेखिको लुगा प्याक गरेर लिएर आएको छु भनेको छु होइन। त्यसले गर्दाखेरि जे जति छ त्यस्तो
भेटेर बाँडेर खाम्ला भन्नु।
साँच्चीकै सामाजिक अभियन्ताको रूपमा त तपाईँ एकदम स्ट्रङली प्रेजेन्ट हुनको लागि एकदम सक्षम हुनुभयो होइन, एकदमै उद्धार गर्न पनि सफल हुनुभयो। इकोनोमिक रूपमा कतिको स्ट्रङ हुनुभयो लामो बसाइमा? मिल्छ भन्ने नभनौँ।
नभन्नु, त्यो छैन, त्यो छैन रे होइन, त्यो छैन। मैले ढाँट्दिनँ, मेरो व्यक्तिगत कुरा अहिलेसम्म मैले मेरो समर्थकहरूलाई, मैले दाजुभाइहरूलाई कसैलाई पनि ढाँटेको छुइनँ। इकोनोमिकमा चाहिँ म जति मैले सोचेर गएको थियो, जति अरू भाइ बहिनीहरूले कमाए त्यति मैले छैन।
भनेपछि तपाईँले जे जति गर्नुभयो समाजको लागि देशको लागि गर्नुभयो।
जति लगानी लगाएर गएको थिएँ त्यसको डबल चाहिँ लिएर आएँ, त्यति हो।
अड्छ नि
अब दुख्दा हुन्छ
एउटा स्वच्छ समाजसेवी भनेर हामीले यसरी चिन्न सक्छौँ।
के हो।
ल ठिक छ, तपाईँलाई अब आगामी दिन नेपालमा रहनु हुने कुरा पनि आम पब्लिकलाई थाहा भइहाल्यो। अब यहाँको बसाइ र यहाँको कार्य सफलताको हामी कामना गर्न चाहन्छौँ तपाईँलाई।
Thank you so much.
अनि फेरि पनि
अरूभन्दा पनि सरप्राइज दिनुभयो तपाईँहरूले यहाँले, एकदम खुसी लाग्यो।
चक्लेट छैन होला।
एकदमै एकदमै चाहिँ
अब अलिकति यताबाट
यहाँ धन्यवाद।
स्वागत छ हैन। यस्तो एउटा कर्मठ एउटा नेपालको छोरी हैन, आज यत्रो सङ्घर्ष आरोह अवरोहलाई होइन एउटा जुधेर देशको निम्ति अब जो आवाजविहीनको आवाज बनेर जुन एउटा समाजमा, राष्ट्रमा र अन्तर्राष्ट्रिय जगतमा एउटा ख्याति प्राप्त गर्नुभएको छ, यहाँलाई चाहिँ हामीले यो धरती माताको काखमा आज सम्मान गर्न, स्वागत गर्न पाउँदा हामी अनुग्रहित भएका छौँ।
उहाँ चाहिँ मिसन नेपालको अध्यक्ष।
र रहेको कुरो के भन्दा बाँकी जीवन देश अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कारको चाहिँ पीडामा छ। यो देशलाई परिवर्तन गर्ने मुद्दामा एउटा ठोस रूपमा हामी सहकार्य गरेर यहाँका भ्रष्टाचारी, दुराचारी, विवेकहीन नेतृत्वहरूलाई सबक सिकाएर राष्ट्र निर्माणको अभियानमा एकबद्ध भएर नेपाल आमाको आशीर्वाद लिएर अगाडि बढ्ने सत्प्रेरणा धरती माताले प्रदान गरून् भन्ने शुभकामनासहित यहाँ म हार्दिक कृतज्ञता र स्वागत र अभिवादन गर्न चाहन्छु। धन्यवाद। Welcome to Nepal, welcome to our motherland.
अब लास्टमा पब्लिकहरूको लागि केही म्यासेज तपाईँको तर्फबाट।
अब मैले अघि नै भनिसकेँ, सबैजनालाई सम्झेको छु। विशेष गरेर म त्यति साह्रो स्वार्थी पनि छुइनँ। मलाई जन्म दिने जन्मभूमि र मलाई कर्म दिने कर्मभूमि, मैले इजरायलबाट सङ्घर्ष एउटा सङ्घर्षको मैदानबाट मैले आर्थिक आर्जन गरेको थियो र मैले कैयौँ पीडितहरूलाई आर्थिक सहयोग गर्न सफल।
यो हरायो भने मेरो नम्बरमा
त्यसले गर्दाखेरि इजरायललाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु मेरो कर्मथलोलाई। अब अरू त त्यस्तै हो, सबैजनालाई मिस गरेको छु भन्न चाहन्छु। र फेरि पनि
के अरे नेरुता खुट्टा अपरेसन गरेर आउन पाएन रे। नेरुतालाई
बिस्तारै बिस्तारै फेरि आफ्नो बाटोमा आउने तयारी गर्दैछु। त्यतिन्जेल धैर्य गरिदिनु होला भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मिस गरेको छु। Love you all, thank you so much.
Thank
र उहाँ
यहाँहरू
you, thank
जस्तो
सबैजनालाई पनि धन्यवाद भन्न
you.
दुई शब्द मैले जोड्न चाहेँ, उहाँ जस्तो महिला, हामीले महिलालाई कमजोर ठान्छौँ र उहाँ एउटा
चाहन्छु। अब त दाजु भन्नु है।
दाजु दाजु
महिला हुनुहुन्छ र एउटा इतिहास पनि हुनुहुन्छ।
दाजु
महिला पनि कमजोर छैन, एउटा महिलाले सयौँ मान्छेको उद्धार गर्न सफल छ। त्यस्तो महिलालाई मिसन नेपालले सल्युट गर्दछ। दिदी ढोक पनि गरे भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय मातृभूमि, जय देश।
Thank you so much है।
आइदिनु भयो।
भेट्नु अब।
अब हामी भेटघाट भइरहेको छौँ नि त।
गरिसकेको छौँ र यो स्वागतमा हामीले देशमा एउटा आँटिलो एउटा सयौँ मान्छेलाई
यहाँलाई मैले चिन्न सकिनँ नि।
नेपाल आइसक्नु भएको छ र नेपालमा अब उहाँले यहीँ व्यवस्थापन हुने र अझै पनि सामाजिक कार्यमा अगाडि बढ्ने
ए मेरो सरोजजी हुनुहुन्छ होइन। अनि अब नेपालको लागि अब यस के अरे हाम्रो जेरी ताम्राकार भाइ, अनि गरिबहरूको लागि मैले खास भने सामाजिक यो सामाजिक अभियानमा अगाडि बढ्नुको लागि सबभन्दा उसको ठुलो हात छ मेरो बहिनीको।
दिदीको नाम के हो?
जुनुपुन मगर,
जुनु पुन मगरजी। अहिले उहाँले मैपीमा आश्रम पनि चलाइराख्नु मनमैजूमा हजुरले
मनमैजूमा एकीकृत सृजनशील समाज 47 जना बालबालिकाहरू।
समाजको 47 जना बालबालिकालाई चलाउनु हुने यस्ता महान महिला आज हाम्रो देशमा भएका राष्ट्रपतिले कतिवटा बालबालिकालाई पाल्नु भइरहेको छ भन्दाखेरि कसैलाई पनि छैन।
हजुर,
एउटा देशको ठुलो एउटा पदमा बसेर पनि केही पनि गर्न सक्नु भएको छैन। एउटा महिला, साधारण महिलाले कतिजना बालबालिका, 47 बालबालिकाहरूलाई उहाँले आफ्नो शरणमा राख्नु भएको छ।
47 बालबालिका सहित अब जहाँ चाहिँ गरिबहरू, उपचारविहीनहरू, हस्पिटलमा क्रिटिकल अवस्थाका चाहिँ त्यस्तो बालबालिकाहरू, त्यस्तो पनि बिरामीहरू उपचार गर्छौँ। अहिले हामीले 27 जना उपचार गरिसक्यौँ।
27 जना उपचार गरिसक्नुभयो। त्यसै गरी हाम्रा गुड टिभीका टिम पनि आउनु भएको छ, गङ्गा लामा दिज्यू, त्यसै गरी गङ्गा दिदीको भाइ मन कुमार लामाजी, त्यसै गरी हाम्रा हजुर नाम के भन्ने सुशील भट्टराईजी आउनु भएको छ।
दिदी साथमा हुनुहुन्छ।
त्यसै गरी हाम्रा मिसन नेपालका टिम हुनुहुन्छ, हजुरको नाम
विमल पोखरेल।
विमल पोखरेलजी आउनु भएको छ। त्यसै गरी हाम्रा एयरपोर्टको मेरो मम्मी बनाउनु भएको, मैले मम्मी बनाएको छु उहाँलाई, हजुरको नाम के पर्यो? मन्जु केसी पनि हो त आज यो
मम्मीको नाम भाइलाई थाहा छ, थाहा हुँदा हुँदै पनि लाइभमा चाहिँ त्यो भनिदिनु भयो हो, तर चाहिँ सोधेको।
भन्ने साढे सोधेको। र यसै गरी अब हामी यहाँबाट उतातिर प्रस्थान हुन्छौँ, गाडी त्यहाँ आउँदैछ।
गाडी कता गयो?
एकदम आज रमाइलो माहौल छ। एउटा देशका आमाका छोरी नेपालमा देशै खुसी छ, हाँस्नु भएको मैले अनुभव गरेको छु। र
के हो मम्मी, तपाईँको नाम के हो मम्मी?
यहाँ एउटा हँसी मजाक पनि रमाइलो भइरहेको छ र अरू पनि नेपाली
यता आउँछ होला, कता आउँछ?
ठाउँमा बसिसक्नु भइरहेको छ। र शरिन कुमार तामाङ दादालाई हेर्न सक्नुहुन्छ आज उहाँको हौसला, उहाँको कदम यो धरतीमा बन्दाखेरि यो धरती आज उज्यालो र साटिलो भएको छ र एकदम खुसीको माहौल छ। उहाँले आउनु बित्तिकै एउटा धरतीलाई पहिला मातृभूमिलाई ढोग गरेर एउटा यस्तो ज्ञान, एउटा यस्तो लेसन दिनुभयो। यो लेसन सारा नेपालीले सिक्नुपर्छ। पहिला आफ्नो मातृभूमिमा छिर्नु।